ह्याप्पी शनिबार साथीहरू, आज म चिउरा र भातको मिक्स पकौडा बनाउँदैछु र म भात लिएको छु। बिहान थोरै बचेको थियो भात, त्यो भात भयो अनि यो भयो चिउरा अनि प्याज, चामलको पिठो, गहुँको पिठो, बेसन अनि ब्रेड क्रम, खुर्सानीको धुलो अनि यो जिराको धुलो र लसुनको पेस्ट। यसमा यो लसुनको पेस्ट छ, सबै मिक्स गर्ने, त्यसपछि पकौडा बनाउने। त्यो यस चिउरा कोरालाई म भिजाइदिन्छु, एकछिनसम्म भिजाउने यसलाई, अनि त्यसपछि निकाल्ने। तबसम्म अर्को रेडी पार्दै जाने। थोरै यसमा चामलको पिठो थोरै राख्ने अनि यो प्याज राखिदिने, सबै बेसन राखिदिने, यसमा अन्डा एउटा घोल्ने, पानी राखेर अन्डा राखेर घोल्ने के, अनि अदुवा लसुनको पेस्ट राखिदिने अनि थोरै जिराको अथवा आफूसँग घरमा जे छ गरम मसला त्यो राख्न मिल्छ। अनि थोरै मसँग आज हरियो खुर्सानी छैन, त्यही भएर रातो खुर्सानी राख्दैछु। थोरै राख्ने, धेरै पिरो हुन्छ यो साथीहरू। बेसार राखिदिने, थोरै ज्वानो राखिदिने अनि यो चिउरा पनि अब भिजिसकेछ, यसको पानी मजाले गारेर यसमा राखिदिने, मजाले यसलाई म्यास गरिदिने, नुन एड गरिदिने, आफ्नो स्वाद अनुसार नुन राख्ने ठिक्कको, धेरै नुन पनि पच्दैन यस्तोमा। त्यसपछि यसमा पानी नहाल्ने, किनभने चिउराको पानीले गर्दा यसमा अलरेडी यो टाइटली नै मुछ्नुपर्छ, किनभने यसमा यो डोलाई चाहिँ यसमा त्यो गर्नुपर्छ नि त, त्यही भएर पानी हाल्नु हुँदैन। अब यसलाई म यसरी यसरी बनाएर सो यस्तो डो मैले तयार पारिसकेको छु। यस्तो यस्तो डो अब आफ्नो अनुसार आकार पार्न सकिन्छ, यस्तो पनि पार्न सकिन्छ। यस्तो बनाइसकेको छु म। अनि अब चाहिँ यो अन्डा र बेसनमा यसरी डुबाउने अनि त्यसपछि ब्रेड क्रममा यसरी लगाउने अनि यो तेल तताउने अनि तेल तातिसकेपछि यसलाई मिडियम लो फ्लेममा पकाउने। सो यो मिडियम लो फ्लेममा यसरी पकाउने। चिउराको यस्तो नास्ता बनाउन सकिन्छ, एकदम मिठो हुन्छ साथीहरू। सधैँ त यो तेलवाला खानु हुँदैन साथीहरू, यस्तो कहिलेकाहीँ मुड चलेको बेला यस्तो पकाउन सकिन्छ। सो देख्नु, हेर्नु त कस्तो राम्रो भएछ यो पाकेर, रातो रातो भित्रसम्म पाक्नुपर्छ साथीहरू। सो मिडियम लो फ्लेममै पकाउने। यो पाकिसकेको छ, अब निकाल्ने। सो साथी यसरी बनाउनुहोस्, खानुहोस्, एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ। यस्तो हुन्छ, यस्तो हुन्छ, यसो क्रुमब्रुम हुनु पर्यो के, एकदम मिठो हुन्छ, एकदम मिठो। हजुरहरू पनि खानुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय स्याटरडे।